बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ?
म बन्छ प्रधानमन्त्री।
Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
साम्पाङले त ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
ऊ त हर्क साम्पाङले राजीनामा मागेको मागै छन्।
कोन हर्क साम्पाङ के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
गठबन्धन गाँठो बन्धन एमसीसीका दलालहरू।
गठबन्धन गाँठो बन्धन।
ले कति नै गाउँछ, तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो नसारोका खुब गायक भई भन्ठानाइसक्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मैले बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो?
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा, त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भन्नु।
हजुर।
सोझो तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोले फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्र मलाई भन्नु, तपाईँ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो चाकमुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्केकी गुल्लीमा साले।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो, खानुभयो।
नेपाल खायो रे हर्केले? किन भात खान छोड्यो हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
तपाईँ चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ नि ठगी हो।
त्यही त।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ। खड्याङ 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 भनिरहनु।
डिप्रेसन।
ल टेक्नोलोजी यो बेल्चालाई धुने काम गरिँदैछ बाँसमा राखेर। ल हेर्नुहोस् छप।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
एक्टिंग कर रहा है, वाह क्या एक्टिंग कर रहा है।
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तिम्रो देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ, अनि सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
म जितेपछि हेर्नु न, मेरो एउटा थोत्रे बाइक छ, त्यही बाइक 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर छ नि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
मेयर बन्ने बित्तिकै बेसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन? त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गाडी चढ्यो भनेर लेख्यो। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो या होइन, दाउ पऱ्यो अर्को किनेर चढौँला, सदनमा अझै झन् साह्रो होइन।
कौन है ये लोग, कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof. I have a many proof. Proof छ मसँग, तर तपाईँले जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन। होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
I have a many proof हुँदैन।
नो होस् न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न।
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
अनि तपाईँ सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
डिप्रेसन।
अब भोलि अर्को पनि प्रधानमन्त्री आउला, त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउला नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या। उहाँ पनि एउटा सांसद हो।
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ है, 4-5 जना बस्यो होइन। अनि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो। श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो।
आधुनिक साधुनिक
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नु होला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश भन्दै गरेको छ। हर्कवादलाई आत्मसात गर्दै जय स्वाभिमान। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
ग्याङ के अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ।
क्युआर ग्याङ भन्नाले क्युआर भने के हो?
यो हो क्युआर भनेको, क्युआर यो छ्याके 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 परेको तिम्रो अनुहार जस्तो के।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु। उहाँहरूले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन। हेर्नु न, मैले सरकारलाई सघाउनलाई कति मेहनत गर्दो रहेछु, सारा कुरा म लेख्छु, यतात्रो किताब दिन्छ, त्यो किताब पढ्छु, कतिखेर पढ्छु होला भन्नु न। पत्रकारलाई समय पनि दिएको छ, मेरो राजनीतिक भेटघाट पनि गरेको छ, सामाजिक प्राणी पनि समाजका छ, सारा कुरा गरेर म जति मेहनत गर्दैन होला क्या कुनै पनि सांसदले।
I am so talented.
तपाईँहरू पनि अहिले खुट्टा तान्दै हुनुहुन्छ क्या? यदि यो सरकार सफल भयो, एक्सन गर्यो, विकासले गति लिन थाल्यो भने त भोलिका दिनमा श्रम संस्कृति पार्टी पत्ता साफ।
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
Good question. You are a good question.
यस्तै हो, यही हो।
यही नै गर्नुहुन्थ्यो।
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्ष दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन,
यस्तो छ हौ, प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन।
अनि पछि चाहिँ ए त्यस्ता नाथे पद भन्न थाल्नुभयो। श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु?
अब एउटा गीत गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ। गुइठे ओ साथी गुइठे। अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ,
3 करोड नेपालीले
म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, होइन?
गुण के लाउनु भयो होइन नि, कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ मैले के पाएँ त, तपाईँ दिनुभयो दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु? No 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 no, त्यस्तो त्यो तपाईँ
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि, अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउन बिर्सिने।
no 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 no.
मन्त्री बालेन्द्र शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हर्कत।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है।
र अर्को नम्बरमा यो झन्डा भनेको नेपालको झन्डा पनि होइन।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
अरे कहना क्या चाहते हो?
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ होइन।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
पर्चा देखाएर विरोध गर्ने सदनमा मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।